मैले हालेका मुद्दाहरू कहिले पनि उजुरी दर्ता हुन्छन् तर त्यसको अनुसन्धान हुँदैन। मलाई धेरै नै पीडित बनाएको छ। म नेकपा एमालेबाट धेरै पीडित भएको छु र म यहाँबाट यो अब हुन्छ नि, अरूको त पैसा छ, पावर छ, जे पनि छ, सबै कुरा चल्छ। हाम्रो त यही सोसियल मिडिया हो, हामी त कहाँ जाने, यहीँबाट बोलेर हाम्रो आवाजहरू सुनाउने हो, तपाईँहरू सामु आउने हो, होइन। आज एउटा कार्यक्रममा मैले सुने, बकबक गरेर बोलेको सुने, उस भएर खोइ थाहा छैन, बकबक बोलेको सुने मैले, होइन। रवि लामिछानेलाई ठग, रवि लामिछाने ठग, बिचरा कति समय कार्यक्रम बोल्न नपाए, आज बोल्न भए त बिचरा। र ए भगवान्, कसैलाई एउटा औँलाले देखाउँदा आफूलाई चारवटा औँलाले देखाइरहेको छ। अनि मैले हालेको उजुरी लब लेटर हो, मैले हालेको उजुरी आफूलाई चाहिँ उजुरी परेपछि तामेलीमा हाल्नलाई पद, पावर, पैसा सबै तन मन धन सबै चिज लगाउने, अनि अरूलाई चाहिँ एउटा अनुसन्धान गर्दै एउटा विचाराधीन मुद्दामा बसेको व्यक्तिलाई त ठग हो भन्न पाइन्छ? मानहानीको मुद्दा लाग्दैन? यस्ता व्यक्तिलाई मानहानीको मुद्दा लगाउनु पर्दैन? यो देशमा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ यस्ता व्यक्तित्वहरूको खुट्टा काट्नलाई कति जेल लाग्ने, खुट्टा तान्न कति जेल लाग्ने? सक्दैनौ तिमीहरूले, सक्दै त सक्दैनौ। बालेन शाह भनेको हिरो हो। रवि लामिछानेलाई तिमीहरू जस्ताले ठग भनेर केही बिग्रिनेवाला छैन, तर आज जनताले पत्याइरहेको छ। जनताको जनमत हेर, जनमत सङ्ग्रहबाट नै यो परिवर्तन आएको हो। जनमत सङ्ग्रह भयो भने जे पनि हुनसक्छ। जनताको भिड हेर, रविको पछाडि कति लागेको छ, बालेन शाहको हेर त, आमा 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 आमा, कसै कल्पना गर्न सक्छ? प्राइम मिनिस्टर गएको कार्यक्रममा हुँदैन त्यस्तो। बालेन शाहको गएको कार्यक्रममा यो त आज मैले एउटा सेयर गरेको छु साथीहरू, सबैजनाले हेर्नु होला। मैले त कल्पना पनि गरेन क्या, प्राउड गर्नुपर्छ, प्राउड। एउटा भर्खरको युवा जलजलाउँदो खाउँ खाउँ लाउँ लाउँ गरेर घुमेर हिँड्न पर्ने उमेरको युवाले आज देशको लागि केही गरेर देखेको पपुलारिटी हेर, जनताको भिड हेर, जनमत सङ्ग्रह त्यति बलियो हुन्छ क्या, जनता भनेको त्यति बलियो हुन्छ। आज कुनै एउटा कार्यक्रममा गएर अर्काको बारेमा औँलो उठाउँदै गर्दा आफूलाई हेर्नु पर्दैन। अनि यो देशमा कसैले उजुरी हालेकै भरमा हुने, म अन्यायमा परेर मैले जाहेरी दिँदाखेरि लब लेटर सोचेको तामेलीमा राख्ने र अदालतले आदेश गरिसक्यो, अहिले टेकुमा मेरो मुद्दा दर्ता छ, खै अनुसन्धान गरेको? यो मुद्दा अनुसन्धान गर्नु पर्दैन? यस्ता व्यक्तिलाई पक्राउ पुर्जी ल्याउनु पर्दैन? अनि नेकपा एमाले के हेरेर बसिरहेको छ यति बेला? अरूलाई औँलो ठडाउँदै गर्दा आफ्नो पार्टी शुद्धिकरण गर्नु पर्दैन? एउटा छोरी चेलीमाथि भएको अन्यायलाई छानबिन गर्नु पर्दैन? कति दिन ढाक्छौ, ढाक ढाक, कति दिन ढाक्छौ? थाहा छ हामीलाई, उज्यालो भएपछि अस्ताउँछ बेलुका सूर्य, पक्कै पनि थाहा छ। त्यसैले यो उदा बेलुका अस्ताउनकै लागि यो भएको हो। हरेक युगमा हरेक कालखण्डमा महिलाको कारणले समाप्त भएको छ। त्यसैले नेकपा एमाले सिधिन्छ, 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 यो दुई मात्रै छैन। सबैले सेयर गरिदिनु। पुण्य भाइ हजुरले पनि सेयर गरिदिनुहोस् होला। अनि विभिन्न यस्ता खोइ यति खोइ, ओम्नी खोइ, गिरिबन्धु खोइ, बलात्कार मुद्दा खोइ, अपहरणका मुद्दा खोइ, अनुसन्धान गर्नु पर्दैन कि? कानुन दुईटा छ। अनि हामीलाई चाहिँ लड साइबर भनेर हालिदिइहाल्ने, हामीलाई दुःख दिइहाल्ने, गरिबलाई मारिहाल्ने, पीडितलाई मारिहाल्ने, पीडितलाई थिचिहाल्ने, घाँटी न्याकिहाल्ने, यो सरकार यसकै लागि बनेको हो। कति दिन छेक्ने, कति दिन रोक्छौ, कति दिन थुन्छौ हामीलाई, कति दिन मार्छौ, मार। तर हामी जस्तो सयौँ नारी जन्मिसकेका छन्। अब आफ्नो पार्टीमा लागेको लालछना मेटाउन सक्नु पर्दैन? केपी शर्मा ओलीज्यू, मलाई न्याय दिनुहोस् अनि मात्रै तपाईँलाई प्रधानमन्त्री भन्न लागेको हुन्छ, तपाईँको पार्टीको बारेमा बोल्न लागेको हुन्छ। महासचिवज्यू, तपाईँले आज धेरै बोल्नुभएछ, धेरै मैले सुनिरहेको छु। तपाईँको वाट्सएपमा मैले प्रत्येक दिन म्यासेज गरेको छु, तपाईँलाई प्रत्येक प्रमाण पठाएको छु, तपाईँलाई भेटेर म्यासेज देखाएको छु। अनि तपाईँले के हेरेर बस्नु भएको छ? तपाईँले अनुसन्धान गर्नु पर्दैन? पार्टीमा शुद्धिकरण गर्नु पर्दैन? पार्टीले कारबाही गर्नु पर्दैन? अनि हामीलाई चाहिँ लगेर बार बार थुनिरहने, प्रहरी हाम्रो ससुराली हो, प्रहरी हाम्रो घर हो।
हामीलाई लगेर राखेको राखै गर्ने अनि जघन्य अपराध फौजदारी अभियोगको व्यक्तिलाई समाउनु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, चोख्याइदिइहाल्ने। रोक्नुहोस्, कति रोक्नुहुन्छ रोक्नुहोस्, मतलब छैन। थाहा छ जनतालाई, थाहा छ हामीलाई, थाहा छ गरेको अन्याय, थाहा छ हामीलाई सबै कुरा। र हामी सबैलाई यो पनि थाहा छ कि बिहान सूर्य उदाएपछि बेलुका अस्ताउँछ अस्ताउँछ। त्यसैले नेकपा एमाले अस्ताउनकै लागि हामीमाथि अन्याय गरेको हो। सबले सेयर गरिदिनुहोस्, सबले सेयर गरेर यो चाहिँ प्रधानमन्त्रीको ज्यूको कानमा, नेकपा एमालेको महासचिवको कानमा र जो जो व्यक्तिहरूले आज बोलेका छन् ती व्यक्तिका सबका कानमा पुर्याइदिनुहोस्। न्याय दिन सक्नुहुन्छ र भाषण गर्दै हिँड्नुहुन्छ भने मलाई न्याय दिनुहोस्। नेकपा एमालेकैबाट म पीडित छु। खुलेआम छोडिदिने अझ अनि रवि लामिछानेलाई चाहिँ ठग भन्न पाउने? अदालतमा रहेको विचारधीन अवस्थामा उहाँलाई ठग भन्न मिल्दैन, कुनै पनि कानुनले दिएको छैन, कानुन विपरीत कसैले गर्न पाउँदैन। अदालतको कुरा नमान्ने अलोकतान्त्रिक हो यिनीहरू। लोकतन्त्र यसकै लागि ल्याएको हो। कानुनलाई सम्मान गर्न सिक्नुपर्छ, कानुनको मर्यादा नगर्ने। यो रवि लामिछानेलाई ठग ठग भनेर 5 चोटि भनेको छ। सबैले स्क्रिन सेयर गरेर मानहानिको मुद्दा राख्नुहोला। तपाईँहरू टोटलले हाल्न पाउनुहुन्छ। र न्यायाधीश माथिको अपहेलना हो यो, न्यायालयप्रतिको अपहेलना हो। अदालतमा चलेको विषयमा आएर फलानु ठग र त्यो ठग भन्दै गर्दा एउटा औँलाले अरूलाई देखाएको छ भने चारवटा औँलाले आफैलाई देखाएको छ। 4-5वटा मुद्दा लागेका व्यक्ति आज खुलेआम गएर कार्यक्रममा बोल्न कसले दियो अधिकार? पक्राउ गर्नु पर्दैन, अनुसन्धानमा सघाउन जानु पर्दैन। हो, रवि लामिछानेले खाएकै थिए होला, तर खाएका थिए भने लोन खाएका थिए, खाए पनि उनले मलाई लाग्यो अभियोग, म चाहिँ अनुसन्धान गर्न तयार छु भनेर खुलेआम साथीहरू बोलाएर उहाँले जानुभएको हो, अनुसन्धान गर्न सघाउनु भएको हो। यो कुरामा दुई मत छैन। अनुसन्धानलाई सघाउनु राम्रो कुरा के तामेलीमा हाल्नलाई पैसा र पद पावर लगाएर गुन्डा लगाउनु चाहिँ राम्रो कुरा। नेकपा एमाले भित्रका काण्डको छानबिन खै गरेको? त्यसरी अरूलाई औँलो ठडाउन सक्नेले आफ्नो पार्टीलाई शुद्धिकरण गर्न सक्नुपर्छ र अरूलाई बोल्न सक्नुपर्छ। पहिला आफ्नो घर बनाउनुहोस् अनि मात्रै समाज र देशका कुरा गर्नुहोस् र जनताका कुरा गर्नुहोस्। हामी जस्ता धेरै दिदीबहिनी रहेका छन्, ती पार्टीबाट धेरै महिलाहरू बलात्कृत भएका छन्। ती महिला जाने कहाँ मर्ने? हाम्रो के हाम्रो बाँच्ने राइट छैन? हामीलाई मार्नलाई हो? हामी मरे पनि हामी जस्ता सयौँ महिला जन्मिसकेका छन्, अब छोड्ने छैनन्। अति भएन यो? कोही रासोपाका कार्यकर्ताहरू हुनुहुन्छ, रासोपाका साथीहरू हुनुहुन्छ, कोही हुनुहुन्छ भने प्लिज कृपया तपाईँहरूले तुरुन्त के अरे अदालतको अपहेलनामा पनि जान सक्नुहुन्छ। त्यो त तपाईँलाई पनि थाहा छ होला। र मानहानिको मुद्दा लगाउँदा हुन्छ। हामीलाई लाग्ने मुद्दा यिनीहरूलाई लाग्छ कि लाग्दैन हेर्नु होला। मैले दिएको त प्रहरीलाई पनि लब लेटर जस्तो लाग्यो, नेकपा एमालेलाई त झन् के लाग्यो होला। आजसम्म लगेर मैले मुद्दा दर्ता गराएको छु, पार्टी कार्यालयमा गरेको छु, अनुसन्धान विभागमा गरेको छु, प्रहरी कार्यालयमा गरेको छु। अरे बा, कति दिन छोप्ने, लाज भइसक्यो, लाज लजाउनु पर्छ, घिन घिनाउनु पर्छ क्या अलिकता भए पनि, अनि बोल्न सजिलो हुन्छ। अति भएन यो? को को लुकेर हेर्दैछ डज not matter, मलाई मतलब छैन, लुकोस् नलुकोस्, म सडकमा आइसकेको व्यक्ति हो। मलाई मार्न धरी मान्छे पठाएका छन्, त्योसँग मैले प्रमाण सत्य तथ्य प्रमाण राखेको छु र मैले गृह मन्त्रालय सिडिओदेखि सबैमा उजुरी पनि दिइसकेको छु। मलाई प्रहरी कार्यालय जाँदाखेरि आक्रमण भएको छ, मेरो घरमा सुत्दा म सुरक्षित छैन, मेरा मोबाइल लुटेका छन्, गरगहना लुटेका छन्, आजसम्म त चोर पत्ता लगाएका छैनन्, अनुसन्धानमा ल्याएका छैनन्। मेरा लाउने लुगाधरि बन्दी बनाएर राखिएको छ। अति भएपछि म बोल्नै पर्छ।
अनि यो सरकार टुलु टुलु निरीह हेरेर राजनीतिक प्रतिशोध साधेर दुनियाँलाई निर्दोषलाई फसाउँदै हिँडिरहेको छ। हामीलाई पटक पटक जेल हालेको छ। म दुईचोटि मलाई लगेर राखेको छ। त्यो पीडा कहिल्यै भुल्ने छैन मैले। अनि मैले दिएको मुद्दा चाहिँ के लब लेटर होइन भने छानबिन गर्नु पर्दैन? लाज हुँदैन, शरम हुँदैन मुद्दा नचल्ने निर्णय बलात्कार जस्तो मुद्दामा गर्न, भ्रूण हत्या जस्तो मुद्दामा गर्न, डाँका चोरी जस्तो मुद्दामा गर्न? अदालत हो निर्णय गर्ने ठाउँ, अदालतलाई सम्मान गर्न सिक्नुपर्छ। अदालतले राइट्स र रङ छुट्याउँछ, अदालतसम्म जान दिनुपर्छ हामीलाई राइट्स। त्यो हामी यो देशको नागरिक हो, हामीलाई अदालतसम्म जान दिनु पर्दैन, अदालत जानु पर्दैन। हामी चाहिँ अदालत जान पाइँदैन, हामी अदालतबाट डिसिजन हुनु पर्दैन। प्रहरी कार्यालयबाट मुद्दा नचल्ने निर्णय, सरकारी वकिलबाट मुद्दा नचल्ने निर्णय, महाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने निर्णय, न्याय कसको लागि? अनि अरूको विरुद्ध चाहिँ गर्नु नहुने, मुद्दा नचल्ने। एउटा अघि मैले भनेको सुनेको छु, रविजीलाई के अरे किन हात हल्लाएर फुलले स्वागत गरेर गएको चोर यो त्यो भने, ए भगवान्, तामेलीमा राखेको मुद्दा पनि अन्तिम होइन, यो कुरा चेतावनी होस्। म यहीँबाट चेतावनी दिन चाहन्छु, तामेलीको मुद्दा जुन कुनै बेला पनि खुल्न सक्छ, यो कुरा हेक्का होस्। आफ्नो तामेलीमा रहेको मुद्दा पनि जुन कुनै बेला खुल्न सक्छ, हेक्का रहोस्। कसैलाई औँलो ठाडो पारेर बोल्दैमा ठुलो मान्छे भइँदैन, ठुलो स्वरले बोल्दैमा ठुलो मान्छे भइँदैन, अर्कालाई उ गर्ने होइन, इन्सल्ट गर्ने होइन। एउटा छोरी मान्छे सडकमा रोएर हिँडेको छ, न्याय दिन सक्नु छैन, समाज र ठुला मान्छेका कुरा गर्ने, घर बनाउन नसक्नेले अति भएन यो, तानाशाह भएन? लाज लजाउनु पर्छ, घिनाउनु पर्छ, अनि मात्र अरूलाई औँलो ठाडो बनाउन सकिन्छ। यो ठुला ठुला भाषण गरेर छित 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 लाज लागेर मलाई त आज त कसले पठाइदिइहाल्नु भयो, हेरी त गएँ के के नै रहेछ भनेको त अझ फलानु रवि लामिछाने ठग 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 रे, ल राम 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 राम। अनि आफूलाई चाहिँ त्यही औँलाले भनिदिने हो भने कत्रो जघन्य अपराध छ होला ती व्यक्तिहरूलाई। अनि नेकपा एमाले कतिको सुहाउँछ होला अरूलाई औँला उठाउँदै गर्दाखेरि। मलाई न्याय दिन सक्नुहुन्न? मलाई न्याय दिनुहोस् न। तपाईँहरूलाई कसलाई चाहिँ पुगेको छैन, कुन चाहिँ नेताकोमा पुगेको छैन तथ्य सत्य प्रमाण, कुन चाहिँ नेतासँग मेरो कुरा भएको छैन, मलाई एकजना भनिदिनुहोस्, हामीले थाहा पाएनौँ भनेर। म तपाईँहरूलाई थाहा दिन आउनेछु, भन्नुहोस् कहाँ आउँ म। होइन यदि भने तपाईँहरूलाई थाहा छ भने कारबाही गरेर देखाउनुहोस्। यही बुक बुक भुक्न सक्दैन भनेर, भुक्ने मान्छे हुँदैन भनेर राख्नुभएको हो कि के हो त? त्यो कुन चाहिँ खाते हो नि फेरि जिप्ती बोल्ने खाते? सबैजनाले सेयर गर्नु होला प्लिज, अति भयो यो। सबैजनाले सेयर गरेर प्रधानमन्त्रीज्यूको कानमा पुर्याइदिनुहोस्। एउटा छोरी सडकमा सुतिरहेको छ, एउटा व्यक्तिबाट टेकु परिसरमा मुद्दा दर्ता भएको छ, अनुसन्धान गरिदिनुहोस्। उसका पासपोर्ट दिन लगाउनुहोस्, उसका नागरिकता दिन लगाउनुहोस्, उसका घर गर्न दिन लगाउनुहोस्, उसका मोबाइल दिन लगाउनुहोस्। कृपया तपाईँ आफ्नो पार्टीबाट शुद्धिकरण थाल्नुहोस् भनेर भनिदिनुहोस्। सधैँ साइबर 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 भनेर भित्र हाल्ने मात्रै होइन हाम्रो काम, बोल्न पाउनुपर्छ। लोकतन्त्र यसकै लागि हो, बोल्नकै लागि लोकतन्त्र आएको हो। सबैजनाले सेयर गर्नु होला प्लिज, धेरैभन्दा धेरै साथीहरूले सेयर गरेर पुर्याइदिनु होला, कानमा पुर्याइदिनु होला। लुकी लुकी नेकपा एमालेका ऊहरू हेरिरहनु भएको छ। लाज हुनुपर्छ क्या अरूलाई चोर ठग फटा भन्नलाई, आफू पनि सही हुनुपर्छ क्या। आफूलाई लागेको मुद्दा चाहिँ तामेलीमा किन राखेको, मुद्दा नचल्ने निर्णय गराउनु किन गराउन पुगेको? अदालतमा पुगेपछि यो मुद्दा चल्दैन, यो मुद्दा गलत हो, यो मुद्दा होइन भनेर अदालतले भन्ने हो क्या, प्रहरीले भन्ने होइन।
पावर लगाउने होइन त्यहाँनिर, पद र पावर लगाउने होइन, आफ्नो मुद्दा चाहिँ छानबिन गर्न सघाउनुपर्छ। रवि लामिछानेले सघाएका छन् मुद्दा, अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन। यदि त्यो बोलेको छ भने कोही कार्यकर्ताहरू हुनुहुन्छ अथवा तपाईँहरू सबैजना बुझ्ने व्यक्तित्व हुनुहुन्छ, मानहानिको मुद्दा हाल्नुहोस् र अदालतमा अदालतको अपहेलना मुद्दा हाल्नुहोस्। कोही व्यक्तिलाई ठग प्रमाणित गरेको छैन, धरौटीमा छुट्दैमा त्यो व्यक्ति ठग पनि होइन र त्यो व्यक्ति सध्य पनि होइन। विचाराधीन अवस्थामा कोही पनि बोल्न मिल्दैन। कानुनलाई हामीले अवलम्बन गर्न सक्नुपर्छ, अपनाउन सक्नुपर्छ, कानुनलाई मर्यादामा राख्नुपर्छ, कानुनको पालना मान्नुपर्छ हामीले। कानुनभन्दा ठुलो कोही पनि छैन। अलिकता अरूलाई गाली गर्दै गर्दा आफू सही हुनुपर्छ क्या, ऐनामा आफूलाई हेर्नुपर्छ पहिला, म कस्तो छु, मलाई के छ, कुन आरोप छ, कुन प्रत्यारोप छ, म त्यो आरोपलाई खण्डन गर्न सक्नुपर्छ मैले, अनि मात्रै मैले अरूको विषयमा बोल्नुपर्छ भन्नुपर्छ। पहिला आफ्नो घर बनाउन सिक्नुहोस्, अनि मात्रै बोल्दा राम्रो हुन्छ, होइन भने नो। कानुनलाई सम्मान गर्न जबसम्म सिक्दैनौ तबसम्म कहिले पनि हुँदैन। प्रहरी प्रशासनलाई प्रभावमा पारेको छ, अरूलाई चाहिँ मुद्दा हजुर यस्तो गर्यो रे, मैले सुन्दै थिएँ अस्ति के दुर्व्यवहार के के गर्यो अरे, गाडीमा हिँड्दा हिँड्दै के भन्यो रे भने भएर म्यासेज गरे भरमा मान्छे जेल गयो अरे। त्यो निर्दोषलाई चाहिँ हालिहाल्ने जेल, अनि हामीले दिएका हामीमाथि गरेका अन्यायका मुद्दाहरू चाहिँ अनि के खुलेआम स्टेजमा भाषण गर्न दिने। यही हो लोकतन्त्र, यही हो लोकतन्त्रको मर्म। यसकै लागि बनेको सरकार हो, छोप्नको लागि, विभिन्न काण्ड लुकाउनको लागि, भ्रष्टाचार गर्नको लागि। सबैजनाले सेयर गरिदिनु होला प्लिज, धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। म मरेँ भने पनि मेरो आत्माले न्याय पाउनेछ र तपाईँहरूले लडिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई त प्रत्येक पटक मार्न पठाएका छन्, प्रत्येक पटक के अरे आक्रमण गरेका छन्, प्रहरी चौकीमा आक्रमण गरेका छन्, घरभित्र आक्रमण गरेका छन्, गहना लुटेका छन्, पासपोर्ट लुटेका छन्, नागरिकता लुटेका छन्, मोबाइल लुटेका छन्, घडी लुटेका छन्, के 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 क्या। म कति पीडामा सहेर बस्ने, मलाई नै दुईचोटि जेल हालेका छन्। पीडा अति भयो, अब मर्नु न बाँच्नु बनाए क्या मलाई। पटक पटक किन मार्छौ? यो सरकारले किन सुन्दैन कान? कि कान छैन कि तपाईँले सुन्नु भएन? त्यो खाते चाहिँ को होस् नि, जेपिटी बोल्ने चाहिँ। पीडा पीडा पीडामाथि पीडा दिने काम नगर, पीडामाथि पीडा दिने काम नगर, भुक्दै हिँड्नु हुँदैन क्या अर्काको बारेमा चाहिँ। मैले चाहिँ बोलो कि साइबर, बोलो कि साइबर, बोलो कि साइबर, अति भयो मलाई। जघन्य अपराधका अपराधीहरू चाहिँ भाषण गर्दै हिँड्ने अनि हामीलाई चाहिँ थुन्दै हिँड्ने, यही हो लोकतन्त्र, यही यसकै लागि बनेको सरकार हो। अनि केपी शर्मा ओलीज्यू, तपाईँ त धेरै बखान गर्नुहुन्थ्यो, काहीँ नपाएदेखि युवा सङ्घमा न्याय पाइन्छ, खोइ मैले न्याय पाएको खोइ? अति भएन, अति भएन, अति भएन भने। उफ। अदालतसम्म जानै दिँदैनन्, अब कहाँको कुरा कहाँ गर्नु मैले, मेरो मुद्दाको त कुरै छोडौँ न, अदालतसम्म जान दिँदैनन्। प्रहरीलाई मुद्दा नचलाऊ, चलायो भने सरुवा गरिदिन्छु भनिन्छ।
प्रहरीलाई मेरो मुद्दा चलायो भने भनिन्छ, आफ्नो मान्छे राखिन्छ, सरकारी वकिलमा सेटिङ गरिन्छ, प्रहरीमा सेटिङ गरिन्छ, भित्र बाहिर सब उनीहरूको मान्छे उनीहरूको हो। अरूलाई चाहिँ मुद्दा लाग्दैमा ठग ठग ठग, अनि आफूलाई मुद्दा लाग्दै तामेली तामेली, के को तामेली, कहाँको तामेली? सबजनाले साथ सपोर्ट गरिदिनु होला। अब म माइतीघर मण्डला बस्दैछु, माइतीघर मण्डलामा गएर सुत्छु। मेरो लास त्यो माइतीघर मण्डलाको झन्डाबाट हुनेछ मेरो मृत्यु। म त्यो झन्डामा गएर मेरो ज्यान त्यहाँ फालिदिनेछु। म यो सरकारले मलाई हेरेन, यो सरकारबाट मैले न्याय पाइनँ। मलाई गर्ने अपराधी खुलेआम हिँडेको छ, मलाई पटक पटक बाटो हिँड्न पनि म सुरक्षित छैन। यो मृत्युको जिम्मा स्वयं मेरो विपक्ष र केपी शर्मा ओलीको सरकारले लिनुपर्नेछ। मुद्दा दर्ता भएको छ, 4200 दर्ता नम्बर हो, तर अनुसन्धान अगाडि बढेको छैन। मुद्दा दर्ता भएको छ, नभएको होइन। सधैँ हामीलाई लया छ, बोल्यो भनेको छ, केही पाएन, थुनेको छ थुनेको छ थुनेको छ थुनेको छ। बाफ रे बाफ, यो कसको बाउको वीरता हो? यो नेपाल देश हो, हामी पनि यही देशमा जन्मेका छोरी हौँ, हामी यो देशमा बस्न पाउनुपर्छ। सरकार कान खोलेर सुन्नुहोस्। अदालतमा विचाराधीन मुद्दामा कसैलाई पनि औलो ठाडो बनाउने अधिकार छैन। म त भन्छु बलात्कारीलाई त फाँसी दिने सजाय हुनुपर्छ, फाँसी दिने, हत्याराहरूलाई फाँसी दिने सजाय हुनुपर्छ। नयाँ आइडी खोलेर नआइज न, सबै कुरा थाहा छ मलाई, को होस् भन्ने कुरा चिन्छु नि म नि। के सोचिरहेछस् तैँले? बोलेको त छु नि, हजुरहरू साथ दिनु पर्यो नि, सेयर गरिदिनु सबैजनाले। यो त केपी शर्मा ओलीज्यूको, हाम्रो प्रधानमन्त्रीज्यूको कानमा पुर्याउनु पर्ने छ। उहाँले कान सुन्नु भएन अरे क्या, म सुनाइदिन चाहन्छु। अस्ति म्यारिट होटलमा म जाँदाखेरि त प्रहरी खुबै हेरिरहेको थियो, मलाई आँखाले देख्नु भएन त के देखेर हो त्यो थाहा छैन मलाई, तर उहाँलाई कानले चाहिँ सुन्नु भएन अरे। पुऱ्याइदिनुहोस्, कोही साथीहरू हुनुहुन्छ भने सेयर गरेर पुऱ्याइदिनुहोस्। अति भयो। म कानुनलाई सम्मान गर्ने मान्छे हो, कसैलाई मार्ने मान्छे होइन, के गर्ने मान्छे होइन। मलाई चाहिँ मार्दैछन्, अति भएर बोलेको मैले। मान्छे मार्न भनेर पठाइन्छ मलाई, कतिसम्मको आँट होला, कमिला हो, को बेलाको जमाना सोचेको, मलाई मारेर आफू चाहिँ खुलेआम हिँड्छु जस्तो लाग्छ। कल्पना कल्पना। कान खोलेर सुन्नुहोस् सरकार, कान खोलेर सुन्नुहोस्। तपाईँको पार्टीबाट म अन्यायमा परेको छु, मलाई न्याय दिनुहोस्, मलाई मेरा अपराधीहरू समाइदिनुहोस्, मेरा मोबाइलहरू फिर्ता ल्याइदिनुहोस्, मेरा गरगहना लुटेराहरू समाइदिनुहोस्, टेकु परिषदमा हालेको मुद्दा अनुसन्धान गरिदिनुहोस् सरकार। होइन भने म माइतीघरको त्यो झन्डामा आएर मेरो ज्यान त्यहाँ म हत्या गर्नेछु। त्यो हत्याको जिम्मा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कारणले म हत्या गर्दैछु।
मेरो हिजो पनि फेसबुक ह्याक गरेको छ, मैले राखेको छु प्रमाण। खुलेआम कराउँछन् अपराधीहरू, यस्तै चढी चढी ती अपराधी देख्दैनन् कसैले। प्लिज सबैजनाले सेयर गरिदिनु होला। यो नेपाल प्रहरीले सुनेन रे मेरो कुरा, सुनेको छैन रे, तपाईँहरू सुनाइदिनुहोस्। नेपाल सरकारले सुनेन रे मेरो कुरा, सुनाइदिनुहोस्। मेरो मुद्दा दर्ता भएको छ, 4200 दर्ता नम्बर हो, आज पनि टेकु परिसरमा छ। सधैँ मलाई के भन्छ, हामी समाउँछौँ समाउँछौँ, सधैँ मलाई झुलाएको के गर्ने सर, के गर्नु भएको, म अन्यायमा परेर हामी पक्रिन्छौँ म्याम, पक्रिन्छौँ, कता पक्रिने हो थाहा छैन भन्दा भन्दै मलाई कति पीडा भएर बोल्दैछु क्या, पीडा। कस्तो भएको छ मलाई त, खै के भयो। तपाईँहरूलाई गुड नाइट पनि भन्छु ल, मलाई एकदमै गाह्रो भइसक्यो। सायद म मऱ्यो भने मेरो न्यायको लागि चाहिँ तपाईँहरू लड्नु होला प्लिज। मलाई मारियो भने मलाई मार्छन् यी पापीहरूले, मलाई थाहा छ।